काठमाडौँ उपत्यकाका सडकहरू अहिले असामान्य रूपले अराजक बनेका छन्। केही साता अघि मात्रै घण्टौं जाम हुने यी सडकहरू अहिले प्रहरी विहीन फ्री जोन झैं देखिन्छन्। सवारी चालकहरू आफ्नै नियममा दौडिरहेका छन्। ट्राफिक लाइटको संकेतलाई बेवास्ता गर्दै र लेन तोड्दै गुडिरहेका सवारी देखिन्छन्, जसले सडकलाई जोखिमपूर्ण बनाइरहेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले उपत्यकाको सम्पूर्ण ट्राफिक प्रणालीलाई ठप्प पारिदिएको थियो। ती दुई दिन मात्रै 37वटा ट्राफिक कार्यालयहरू पूर्ण रूपमा जलेर नष्ट भए भने 21वटा आंशिक रूपमा क्षति पुगेको थियो। उपकरण, फाइल र कम्प्युटर सहित यी चलानी प्रणाली समेत ध्वस्त भएको थियो। तर यस्तो विषम परिस्थितिमा पनि ट्राफिक प्रहरीहरूको संख्या केही कम भए पनि सडकबाट हराएका छैनन्।
क्षति भएको कार्यालयहरूलाई पनि व्यवस्थापन गरेर त्यसलाई चाहिँ अब त्यहीँबाट हामीले सेवा प्रवाह चाहिँ सुचारू गरिसकेका छौँ र त्यसमा पनि अब कति चाहिँ अब आन्तरिक रूपमा चाहिँ अब व्यवस्थापन गर्न कति हाम्रा कम्प्युटरहरू क्षति भएको छन्, ल्यापटपहरू क्षति भएको छन्, त्यसको चाहिँ व्यवस्थापन गर्दैछौँ। त्यसले गर्दाखेरि पनि अब हाम्रो चाहिँ जस्तो अब टिभीआरएसका कुराहरू अनि ई चलानबाट हुने कारबाहीका कुराहरू चाहिँ अहिले तत्काल हुन सकेको छैन। तैपनि अब हामीले चाहिँ मादक पदार्थ मापसे सेवनलाई पनि अब अलिकति निगरानी गर्ने र अनुगमन गर्दै जाने भन्ने त्यसमा चाहिँ सुरु गरिसकेका छौँ भने अन्य कारबाहीलाई पनि अब बढाउँदै लगेका छौँ।
हाल 1600 भन्दा बढी ट्राफिक प्रहरीहरू क्षतिग्रस्त कार्यालयका अवशेषभित्रैबाट काठमाडौँ उपत्यकामा ड्युटी गरिरहेका छन्। फुटेका सिसा, जलेका कुर्सी र ध्वस्त कम्प्युटर बीच उनीहरू नियमन र सुरक्षाको दायित्व पूरा गर्दैछन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिले महानगरपालिका, यातायात व्यवस्था विभाग र सडक विभागसँग सहकार्य गरेर कार्यालय पुनर्निर्माण, उपकरण पुनर्स्थापना र वैकल्पिक कार्यस्थलको व्यवस्था तीव्र गतिमा भइरहेको छ। आन्दोलनपछि काठमाडौँ महानगरपालिकाले तत्कालै नयाँ डिभाइडर उपलब्ध गराएर सडकको भौतिक व्यवस्थापनमा सहयोग पुर्याएको छ। प्राविधिक टोलीले क्षति मूल्याङ्कन गरेर पुनर्संरचनाको काम सुरु गरिसकेको छ। वर्दी, उपकरण र कार्यालय पुनः व्यवस्थापनका कामले गति लिँदैछ। यसबीच प्रहरीको मनोबल गिरेको छैन। उनीहरू अझै उच्च जोशका साथ सडकमा खटिएका छन्।
यस्तो किसिमको घटनाबाट हामी मोरल डाउन भएर नागरिकको सेवामा चाहिँ पछि हट्ने भन्ने कुरा हुँदैन। हामीले चाहिँ अहिले जुन यो घटनापछि पनि हामीलाई चाहिँ स्थानीय नागरिक समाजबाट, स्थानीय व्यक्तिहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, विभिन्न निकायहरूबाट चाहिँ हामीलाई जुन किसिमको चाहिँ सहयोग प्रदान भएको छ, उहाँहरूले गर्नुभएको सहयोग, उहाँहरूले चाहिँ देखाउनु भएको, हामीप्रति चाहिँ देखाउनु भएको चाहिँ त्यो एउटा सहयोगीपनले चाहिँ हामीमा एउटा छुट्टै किसिमको ऊर्जा थपेको छ र त्यो ऊर्जाले गर्दा चाहिँ हामीलाई चाहिँ अझ पनि नागरिकको सेवामा अझ बढी समर्पित भएर लाग्नुपर्छ भन्ने चाहिँ हामीलाई चाहिँ त्यो प्रेरणा पनि मिलेको छ। त्यसले गर्दा हामीहरू चाहिँ त्यो मोरल डाउन भएर बस्ने अवस्था छैन। हामी उच्च मोरलका साथ काम गर्छौँ। यहाँ युनिफर्म नहुँदा खुला त हामीले काम गरेका थियौँ भने अब अहिले चाहिँ युनिफर्म पाइसकेपछिको अवस्थामा त अब हामीले पाउनुपर्ने कुराहरू, हाम्रो अरू लजिस्टिकका कुराहरू बिस्तारै उपलब्ध हुँदैछ।
तर समस्या अर्कै छ। प्रहरीको उपस्थिति कम भएपछि सवारी चालकहरूमा अनुशासन हराउँदै गएको छ। बिना हेलमेट मोटरसाइकल हिँडाउने, लेन तोड्ने, ट्राफिक लाइटको संकेत अवज्ञा गर्ने प्रवृत्ति बढेको छ। सडकमा स्वनियमनको कमी स्पष्ट देखिन्छ। प्रहरीहरूको कर्तव्य निष्ठा प्रशंसनीय भए पनि चालकहरूमा जिम्मेवारीको भावना नजागेसम्म उपत्यकाको ट्राफिक अनुशासन पुनर्स्थापित कठिन छ। तर सडक अनुशासनमा सवारी चालकभन्दा पैदल यात्रुहरू बढी सचेत देखिन्छन् र उनीहरू पनि स्वनियमनमा जोड दिन्छन्।
यो हामीले ट्राफिकहरूलाई सहयोग गर्नलाई के गर्नुपर्छ भने अब अहिले त लाइट नभएको अवस्था छ होइन, लाइट नभएको अवस्था छ। लाइटले हामीलाई उ गर्न दिन्थ्यो होइन, जाने आउने सङ्केत दिन्थ्यो, तर अहिले त्यो नभएको अवस्थामा चाहिँ भने जेनजी आन्दोलनले गर्दाखेरि अस्ति उहाँहरूको पनि कन्त बिजोग भएको छ, सबैजनाको त्यस्तो समस्या भएको हुनाले हामी आफैले बुझेर बाटो क्रस गर्दाखेरि हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
सडक पार गर्दाखेरि होसियार भएर पार गर्ने, वरपर गाडी आएका छन् कि छैनन् हेर्ने होइन। त्यसो गऱ्यौँ भने अनि गाडी रोकिँदा चाहिँ हामी सवारी साधनहरू रोकिँदा चाहिँ बाटो क्रस गऱ्यौँ अनि हिँडेको बेला चाहिँ हामी जहाँको त्यहीँ उभियौँ भने चाहिँ हामीले त्यसो गऱ्यौँ सबैले भने चाहिँ केही मात्रामा यो सडक दुर्घटना हुनबाट हुने जोखिमबाट चाहिँ सजग हुन सकिन्छ जस्तो लाग्छ मलाई।
भदौ 23 गते आन्दोलनका क्रममा प्रहरीले गोली चलाउँदा 19 जनाको मृत्यु भएपछि आक्रोशित जनसमूहले प्रहरी कार्यालयहरूमा आगजनी गरेका थिए। त्यस क्रममा ट्राफिक वर्दी समेत दुरुपयोग भएको देखिएको थियो। केही दिन त्रासदीपूर्ण अवस्था रहे पनि अहिले ट्राफिक प्रहरीहरू भएभन्दा बढी कर्तव्यमा केन्द्रित छन्। त्यसो त दशैं मनाउन घर गएका र राजमार्गहरू अझै अवरुद्ध भएकाले अहिले काठमाडौँको ट्राफिक चाप सामान्यभन्दा कम छ। तर चाडपर्व सकिएर सबै फर्किएपछि फेरि सडकमा चाप बढ्नेछ र ट्राफिक व्यवस्थापन थप चुनौतीपूर्ण हुनेछ।
अब समय चालकहरूका लागि आत्ममूल्याङ्कनको हो, किनभने ट्राफिक व्यवस्थापन केवल प्रहरीको जिम्मेवारी होइन, यो हरेक सडक प्रयोगकर्ताको साझा उत्तरदायित्व हो। प्रहरीहरू त विपत्तिमा पनि सडकमा उभिएका छन्। अब नागरिकहरूले पनि आफ्नो भूमिका जिम्मेवारीका साथ निर्वाह गर्नुपर्ने देखिन्छ। काठमाडौँ उपत्यकाको सबैभन्दा ठूलो चुनौती ट्राफिक व्यवस्थापन र सडक अनुशासन पालना गराउनु नै हो। त्यसमा पनि गत भदौ 23 र 24 गतिको जेएनजी आन्दोलनपछि काठमाडौँ उपत्यकाका अधिकांश ट्राफिक युनिटहरू र त्यसै गरी सडकमा राखिएका ट्राफिक लाइटहरूमा क्षति पुगेको थियो। त्यसका बावजुद पनि ट्राफिक प्रहरीहरू सडकमा अहिले निस्किसकेको र खटिसकेको अवस्थामा पनि नागरिक आफै पनि अनुशासित हुन आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।